त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
संघीय संसदका दुवै सदनको बैठक बस्दै विभिन्न प्रतिवेदन पेश गर्ने कार्यसूची, परमादेशका प्रकम्पहरू, जनादेश भुलेर बाटो बिराउँदै देउबा सरकार। नारायण काजी श्रेष्ठको असन्तुष्टिपछि माओवादीमा विदेश विभागको नेतृत्व परिवर्तन, माओवादी केन्द्रमा मच्चियो भाडभैलो। गजेन्द्र हमालको मन्त्रीमा नियुक्ति र राजीनामा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सामु उठ्यो नैतिकताको प्रश्न, राणालाई कारवाही हुन सक्ने। एकाएक मन्त्री बने लगत्तै रामकुमारी झाँक्री भइन् आक्रोश, एमाले अध्यक्ष केपी शर्मा ओलीको पतनको दिन सुरु भयो भन्दै आक्रोश। प्रधानमन्त्री देउवाको कालो करतुत बाहिरियो, आफूले युज गरेको गाडीको नम्बर अवैध भएको खुलासा। गजेन्द्र हमालले मन्त्रीबाट राजीनामा दिए पनि प्रधान न्यायाधीशले पनि राजीनामा दिनुपर्ने नेकपा एमालेको जोरदार माग। बदनामी हुने र विवादमा पर्ने कुनै काम नगर्न मन्त्रीहरूलाई माधव कुमार नेपालको निर्देशन, ताजा जनादेशमा जानुको विकल्प छैन, महासचिव ईश्वर पोखरेल। र हिजो भएको रूपन्देही घटना, गोली लागेर 4 जनाको मृत्यु भएकोमा 3 जनाको शनाखत हुन सकेन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले विगतमा एक खाले प्रवृत्तिले व्यवस्था पल्टाउने, संघीय लोकतान्त्रिक गणतन्त्र नै उल्टाउने, संविधान खतरामा पर्ने दिशातर्फ गएको भन्दै अहिलेको सरकारको गतिविधि त्यसभन्दा फरक हुनुपर्ने बताएका छन्। पत्रकारसँग आज एक कुराकानीमा उनले भने, अहिलेको सरकारको गतिविधि पहिलेको भन्दा फरक भएन भने जनतामा निराश आउनेछ। प्रतिगमन विरुद्ध सङ्घर्षबाट बनेको सरकार भएकाले यो सरकार पूर्ण कार्यकाल चल्ने उनको भनाइ थियो। उनले भने, गठबन्धनको मात्रै होइन, लोकतन्त्रमा पूरा कार्यकाल व्यवस्थापिकाले पूरा गरेन भने त्यसले राम्रो सन्देश दिँदैन। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सुकुम्बासी समस्या दिगो रूपमा समाधान गर्नुपर्ने बताएका छन्। पत्रकारसँग आज यही कुराकानी गर्दै उनले वास्तविक सुकुम्बासीहरूको पहिचान गरी तिनीहरूको समस्या समाधानका लागि सरकारले काम गर्नुपर्ने सुझाव दिएका छन्। उनले भने, सुकुम्बासी समस्या समाधानका लागि सरकारको स्पष्ट नीति नहुँदा समस्या आएको छ। आइतबार बुटोलको मतिपुर औद्योगिक क्षेत्रमा भएको घटना गलत भएको भन्दै उनले सुकुम्बासी समस्या समाधान गर्नतर्फ सरकारले ध्यान केन्द्रित गर्नुपर्ने सुझाव दिएका छन्। उनले थपे, वास्तविक सुकुम्बासी पहिचान गरौँ, तितर बितर पार्नु समस्याको समाधान होइन, याद रहोस्। दर्शकवृन्द, त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव घनश्याम भूषालले आगामी दशौं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने संकेत गरेका छन्। विजय दशमी, दीपावली, छठ लगायतका चाडपर्वका अवसरमा पत्रकारहरूसँग आइतबार काठमाडौँमा भेटघाट गर्दै उपमहासचिव भूषालले पार्टीको दशौं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने संकेत गरेका हुन्। हाम्रो पार्टीको विधानमै स्पष्ट व्यवस्था छ, केन्द्रीय कमिटिको पदाधिकारी भइसकेको व्यक्ति अध्यक्षमा उम्मेदवारी दिन पाउँछ। उनले भने, हालै सम्पन्न एमालेको विधान महाधिवेशनले 70 वर्षे उमेर हदम्यादको व्याख्या गर्दै अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्ष हुन सहज हुने गरी विधान संशोधन गरेको छ। नेकपा एमाले भित्र 10 भाइ भनेर चिनिने नेतामध्येका एक उपमहासचिव भूषाल पनि हुन्। वैचारिक नेताका रूपमा समेत चिनिने उपमहासचिव भूषाल महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गर्न आन्तरिक तयारीमा समेत जुटिसकेका छन्। एमालेको दशौं महाधिवेशन आगामी 10 र 13 मङ्सिरमा बुटोलमा हुने निर्णय भएको छ। हालै सम्पन्न प्रथम विधान महाधिवेशनले पार्टीको विधान संशोधन सहित पारित गर्दै महाधिवेशनको मिति समेत टुङ्गो लगाइसकेको छ। राष्ट्रिय महाधिवेशनले एमालेको नयाँ नेतृत्व चयन गर्ने भएको छ भने विधान महाधिवेशनबाट एमालेका पदाधिकारी सहित कमिटीहरूको संख्या र आकार निर्धारण भइसकेको छ। सम्पन्न विधान महाधिवेशनले 15 सदस्यीय पदाधिकारी रहने निर्णय गरेको छ। पदाधिकारीमा एक अध्यक्ष, एक उपमहासचिव र 7 सचिव सहित 225 सदस्यीय केन्द्रीय कमिटी हुने विधान पारित भएको छ। उता आइतबार आयोजित एक कार्यक्रमबीच महासचिव ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा अध्यक्ष।
उम्मेद्वार भएको अवस्था बाहेक आफू पनि अध्यक्षमा उम्मेदवारी दिने बताएका छन्। यससँगै नै अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका ईश्वर पोखरेलले ओली उम्मेद्वार नभएको अवस्थामा आफू उम्मेद्वार हुने बताइसकेका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई इमान्दारिता र कर्तव्य निष्ठाका साथ देश र जनताको हितमा काम गर्न निर्देशन दिएका छन्। पार्टीबाट नियुक्त मन्त्रीहरूलाई आइतबार पार्टी केन्द्रीय कार्यालयमा बोलाएर नेता नेपालले इमान्दारिता र कर्तव्यनिष्ठ भएर काम गर्न निर्देशन दिएका हुन्। उनले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। उनले निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट मुक्त हुन पनि सचेत गराएका छन्। कुनै पनि संस्थामा व्यक्तिको छनौट गर्दा व्यक्तिको योग्यता, क्षमता र कार्य सम्पादनमा गरेको उत्कृष्टताको आधारमा पनि उनले सुझाव दिएका छन्। अध्यक्ष माधव कुमार नेपालले मन्त्रीहरूबाट विवादमा आउने र बदनामी कमाउने कुनै पनि काम हुनु नहुने जोड दिएका छन्। पदीय मर्यादा र गरिमा विपरीतका काम नगर्न निर्देशन दिएका छन्। उनले गठबन्धनको भावना अनुसार अन्य राजनीतिक दलसँग पनि समन्वयमा काम गर्न अनुरोध गरेका छन्। मन्त्रीहरूको सल्लाहकार, पीएलए लगायतका राजनीतिक नियुक्ति गर्दा पार्टीसँग सल्लाह गरेर मात्रै गर्नुपर्ने उनको सुझाव छ। बदनामी कमाउने र विवादमा पर्ने कुनै पनि कामहरू तपाईहरूबाट हुने छैनन् भन्ने कुराको हामीले आशा र अपेक्षा गरेका छौँ। स्वच्छ र सादा जीवन, असल आचरण र संस्कारको अवलम्बन गर्नुहुनेछ नेपालले भनेका छन्। मन्त्रीहरू रक्सी खाएर मात्तिएर बेलुका 5 स्टार होटलमा गएको देखिएको, रक्सी खाने बानी छ भने पनि त्याग्न र महिलासँग जोडिएका त्यस्ता कुनै पनि कुराहरू सुन्न नपरोस्, याद रहोस् उनले भनेका छन्। त्यस्ता व्यवहारहरू तपाईबाट हुने छैनन्, मैले आशा गरेको छु। दर्शकबिन, त्यसैगरी यता भने रूपन्देही स्थित प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्रको जग्गा विवादमा सुरक्षाकर्मीले चलाएको गोली चलाउँदा आइतबार 4 जनाको मृत्यु भएको छ। झडपमा 46 जना घाइते भएका छन्। मृतकमध्ये बाणगङ्गा नगरपालिका 10 का 48 वर्षीय रमेश परिवार बाहेकको शनाखत हुन बाँकी रहेको छ। औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न हुलका हुल मानिस आएको भन्दै शनिबारदेखि नै प्रहरी परिचालन भएको थियो। प्रहरीले आइतबार बिहानदेखि मतिपुरको मुख्य नाका मगरघाट स्थित पुलमा मान्छे रोक्दै सोधी खोजी गरिरहेको थियो। त्यही क्रममा दिउँसो 1 बजेबाट झडप भएको हो। प्रहरीले असुर ग्यास हान्यो भन्दै धेरै मानिसहरू भागिरहेका थिए। ढुङ्गा हानाहान भइरहेको थियो। पछि गोली चल्यो। प्रत्यक्षदर्शी रुखबहादुर छेत्रीले भने मगरघाटको पुलपछि हरिहर पुलको पिपलको रुखमुनि निकै खतरनाक झडप भएको हो। रूपन्देही प्रहरी प्रमुख मनोज केसीले औद्योगिक क्षेत्रमा जग्गा कब्जा गर्नका लागि बाहिरबाट आउने समूहलाई सुरक्षाकर्मीले रोक्ने क्रममा झडप भएको बताएका छन्। म फिल्डमै छु, अस्पतालमा मृत्यु भयो भन्ने खबर आएको छ, राति 10 बजे उनले भनेका छन्। पुष्टि र शनाखत हुन बाँकी छ। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी कमल पाण्डेका अनुसार घाइतेमध्ये 16 सर्वसाधारण र 30 सुरक्षाकर्मी घाइते भएका छन्। सुरक्षाकर्मीतर्फ नेपाल प्रहरीका 14 र सशस्त्र प्रहरी बलका 16 जना घाइते भएका छन्। भैरवा मेडिकल कलेजको अस्पतालमा प्रशासन प्रमुख सुशील गुरुङले त्यहाँ उपचाररत 9 जना मध्ये एकजनाको अवस्था निकै जटिल रहेको बताएका छन्। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले थप अतिक्रमण गर्न नदिने प्रयास गर्दा सुरक्षाकर्मीमाथि नै आक्रमण भएपछि बाध्य भएर गोली चलाउनु परेको जानकारी दिएका छन्। औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न 2 साता यता लुम्बिनीसँगै कर्णाली, गण्डकी र बागमती प्रदेशबाट समेत मानिस आउन थालेपछि स्थानीय बासिन्दा चिन्तित भएका थिए। त्यसैले स्थानीय प्रशासनले बढी चासो दिएर नियन्त्रण प्रयास सुरु गरेको हो। भदौ 29मा प्रहरीले झन्डै 4000 अस्थायी घर टहरा भत्काएको थियो, तर पनि अतिक्रमण रोकिएन। स्थानीयका अनुसार दिनमै 200-300 जना जग्गा कब्जाका लागि आउन थालेका थिए। असोज 4मा कब्जा गर्नेलाई हटाउन पुगेको प्रहरीमाथि नै पेट्रोल बम प्रहार गरिएपछि नयाँ रणनीतिका साथ आइतबार सुरक्षाकर्मी परिचालन भएको हो। आइतबारको झडपका क्रममा 5000 भन्दा बढी अपरिचित अनुहार रहेको स्थानीयवासीले बताएका छन्। बुटोल उपमहानगरपालिका 17 का वडाध्यक्ष सन्तराम राणाले पछिल्लो समय स्थानीयवासी भन्दा पनि बाहिरबाट आएर जग्गा कब्जा गर्ने बढेको बताएका छन्। कब्जा गर्नेमा स्थानीय 2% पनि छैनन्। उनले भने बाहिर कोठा भाडामा लिएर बस्ने र दिनभर जग्गा कब्जा गर्ने, राति कोठामा सुत्न जाने धेरै थिए। तनहुँ, कपिलवस्तु, रोल्पा, नवलपरासी लगायत जिल्लाबाट अतिक्रमण गर्नेहरू आउने गरेपछि नियन्त्रणको प्रयास सुरु भएको उनले बताएका छन्। प्रमुख जिल्ला अधिकारी तिवारीले अतिक्रमण बढ्दै गएपछि प्रहरीले नियमित रूपमा त्यस क्षेत्रमा निगरानी बढाएको र अतिक्रमणलाई हटाउने प्रयास गरिरहेको बताएका छन्। झडपको क्रममा करिब 3 जना प्रहरीको हात खुट्टा भाँचिएको छ।